आदरणीय श्रोताहरू, दर्शकवृन्द, हाम्रो राजकोट नगरपालिका वडा नम्बर 4 स्थित श्री शिवनाथको मन्दिर नजिकै आएका छौँ र यसको ऐतिहासिक पृष्ठभूमि र यसको चालचलन र रीतिरिवाज सम्बन्धी केही यहाँ गुरुहरू हुनुहुन्छ। गुरुहरूले यसबारे केही जानकारी दिनुहुनेछ र यो सम्बन्धी अब यसको इतिहास सम्बन्धी, यसको चालचलन सम्बन्धी र रीतिरिवाज सम्बन्धी उहाँहरूले राख्नुहुनेछ। गुरु नमस्कार।
नमस्ते हजुर, नमस्ते।
यो खास गरेर हजुरहरूको परिचय राखिदिनु न।
मेरो नाम कृष्ण प्रसाद धमला। म राजकोट नगरपालिका वार्ड नम्बर 8 को घर हो। यहाँको बडीमालिका पुजारी र यहाँ शिवनाथको पुजारी। अनि यता अब नित्य पूजा चलिराखेको हुन्छ। बिहान अब आजभोलि मैले पूजा गरिराखेको हुन्छु।
यसपछि अर्को गुरु हुनुहुन्छ, हजुरको पनि परिचय राखिदिनु त।
मेरो नाम नवराज उपाध्याय, घर राजकोट नगरपालिका वार्ड नम्बर 4, शिवनाथ देवताको धामी।
अब यहाँ खास गरेर यो शिवनाथको मन्दिरमा दैनिक चर्या अथवा दैनिक कार्यतालिका अथवा के के किसिमको हुन्छ त्यो कुराहरू बताइदिनु न।
यहाँ हजुरको जस्तै पहिले त तपाईँको पहिल्यैदेखि परमपुर्खादेखि मानिलिएको मान्छे अब कुनै दुःख सुख पऱ्यो भनेपछि, कोही केही अब त्यस्तो शिक्षामा कमी भयो भनेपछि, कसैलाई दुःख बिराम डक्टरले नसकेको मान्छे पनि यहाँ आयो भनेपछि यहाँबाट विशेष सन्चो भएर जान्छ एउटा। र कसैको छोराछोरी नहुने कोही त्यस्तो भएर आयो भनेपछि तिनको पनि यहाँबाट जोगी पुत्र दिएर अब उति बेलाको मेधादामी भन्नेले यो जेठीका पुत्र कान्छीका दूत बनेर दिएको पनि यही देवताले दिएको हो। त्यस्तो पनि यहाँ देवताले पहिलाबाट भइरहेको छ। मेधादामी जस्तै कि तपाईँको मरेर लिँदाखेरि यही चाटे खोलामा लिँदाखेरि बाँधेका उठेर माथि के भन्छ मुद्दा उठेर बोलेको पनि यही देवताको धामीको त्यो पनि जस छ। र अहिलेसम्म जे होस् यहाँ सबै पुग्दै आएको, जसले जे माग्यो जस्तो आयो जस्तो सुखी दुखी जो इच्छाले आयो त्यो पुरा भएकै छ। यहाँको कुण्ड तिनवटा पाँचवटा कुण्ड हो। जलकुण्ड यता, जलकुण्ड अगाडि भयो, अग्निकुण्ड बाहिर, रक्तकुण्ड भित्र यतापट्टि, होमकुण्ड यता र दुधकुण्ड भित्र हो। त्यसभित्रको दुधकुण्ड दुधे ओखर भनेर ताम्ती दिएको छ यो देवताले। जलकुण्ड भनेर काभ्री दिएको छ। काभ्री जल किन भनेपछि होम गर्दाखेरि जल सुक्ने, होम गरी सिद्धियो जल आफै भएर जाने त्यो काभ्री छ। र अग्निकुण्ड जो कि मान्छेको एउटा दुःख पीडा भएर आयो भनेपछि अग्नि एउटा दाउरा लिएर यहाँ बाल्यो भनेपछि एउटा सान्त्वना हुने अग्निकुण्ड। केही नगर अबलि भयो कुनै दान कुनै के गर्न सकेन भने पनि यहाँ आएर एउटा बलि यो काली देवीको भोग हो। बडीमालिका दाइजो माग्न आएर बडीमालिकाले दाइजो माग्न आउँदाखेरि के दाइजो माग्छौ भन्दाखेरि मलाई सबै चिज मेरो पास छ भन्दाखेरि के माग्ने भन भन्दाखेरि काली देवीलाई भोग चाहियो भन्दाखेरि काली देवी भोग नाटेश्वरी, अहिले नाटेश्वरी भनेर नाम बनाएका छन्। खासै नाचने थली हो, नाचने थली नाचौली लाखे पाठो खाउली भनेर त्यहाँको नाचने थलीको बोका र त्यहाँको बोका भर्न भने कलेल ठकुरीले प्रत्येक कालरातिको दिनमा दिने त्यो बोका त्यहाँबाट पुगेन भनेपछि यो शिवनाथको थानाभित्र रातो ध्वजा पनि जाँदैन, बाहिर बोका काट्नको कारण काली देवीले बहिनीलाई दाइजो दिएको। र दसैँको बेलामा विजया दसैँको बेलामा जो कि सप्तमीको दिनमा फुलपाती टिप्न भनेर यहाँ जो कि कलेल ठकुरीका जहाँ जहाँ बारी बगैँचाहरू छन् त्यहाँ गएर यहाँबाट फुलपातीहरू आएर यो शिवनाथको जति यहाँको एरिया छ त्यहाँ गएर प्रत्येकका बारीबाट आफै फले फुल पाके तुल भनेर बडीमालिकालाई र बोका कालिकालाई दिएको यो किंवदन्ती भनेर म पुर्खाबाट म 9 वर्षको उमेरबाट यहाँ नित्य पूजामा सुरु भएको र मेरो बाजे प्रयोगदत्तको म पछि हिँड्दा हिँड्दा त्योभन्दा अघि राजचन्द्र पुजारी, प्रयोगदत्त पुजारी लगायतका मेरा केही पहिला अर्ती उपदेश समेत पनि मैले पालना गरेको छु।
अरू गुरु, यो हाम्रो यहाँ कुनै बार अनुसार त्यस्तो फरक फरक त्यस्तो कार्यक्रमहरू केही हुन्छ कि के हुन्छ?
त्यो बारमा यस्तो हुन्छ, मान्छेले नबुझेर अहिले जहाँबाट पनि जताबाट पनि अहिले भर्खर मैले लाइनमा ल्याएको छु। अर्को जो कि एकादशीमा यहाँ बोका बलि हुँदैन, त्यहाँ पूजा मात्र हुन्छ। सोमबारमा शिवजीको पूजा हुन्छ, सोमबारमा यहाँ बलि चढ्दैन। अनि आइतबार र बुधबारमा पनि यहाँ बलि चढ्दैन। अनि यो औँसीको दिनमा यहाँ बलि चढ्दैन। औँसीको दिनमा किन पितृपक्षमा हुन्छ, यहाँले बलि लिँदैन। अनि पितृपक्षमा श्राद्ध ऋतुमा श्राद्ध पक्षमा यहाँ बलि चढ्दैन। अनि दसैँको बेलामा द्वादशी एकादशीको दिनसम्म यहाँ बलि चढ्दैन। त्योभन्दा पछि बलि चढाउने जति बेला पनि अब त्यहाँ गएर उसले हुन्छ। र माघको महिनामा यहाँ बलि चढ्दैन, साउनको महिनामा चढ्दैन। पछि मान्छे यताउति केही समस्या पऱ्यो भनेपछि विदेश जाने यताउति जति बेला पनि लिएर आउँछन् यता पूजापाठ हुन्छ।
अब एकैछिन गुरु नै अब यहीँ नै अलिकति थोरै नै स्थित गरेर अनि हजुरको अनुभवमा यहाँ के के नै अब जस्तो नै के के नै चालचलन हो, हजुरको जानकारीमा के के छ अनि बताइदिनु न।
हाम्रो देवताको उसमा जति बेला मान्छेलाई केही समस्या आउँछ त्यति बेला बिना बस्ने भन्ने हुन्छ। हामीले अब पतुरेर तिनीहरूलाई अब चित्त बुझाएकै छ। 75% अहिलेसम्म जस लागेकै छ, राम्रै भएको छ। पुत्र नहुनेलाई पुत्र पनि कतिपय ठाउँमा गरिएको छ, कतिपयलाई उपचारमा पठाइएको पनि छ, यहाँ अरू लागिबागी छैन भनेर, कतिपय लागिबागीका कारणले पनि गरियो। लगभग 75% हाम्रो देवताले अनि सफल भएको छ त्यो गरेकोमा। अर्को अनि हाम्रो यो ठाउँमा लगभग लगभग मान्छे अहिलेका मान्छेहरू बढी मदिरामा अलिकति लिप्त भएको हुनाले विश्वास गर्न कमै गर्छन्, विश्वास गर्दैनन्। तैपनि देवताले आफ्नो गर्ने कर्तव्य, आफ्नो भूमिका निर्वाह गरेकै छ, विश्वास दिलाएकै छ, जस लागेकै छ। अहिलेसम्म हामी जति प्रयोग भयौँ, हामीलाई शिवनाथले जुन कुरा बोलाएको छ त्यो सत्य नै बोलाएको छ भन्ने हामीलाई अनुभूति भएको छ।
हवस् त, धन्यवाद हजुरले। फेरि पुनः गुरु कहाँ आएँ म। अनि यहाँ कुनै बार विशेष नै त्यस्तो नै हजुरको नित्य पूजाहरू केही हुन्छ कि के छ अनि यो?
हाम्रो खासै यो पाथीभित्रको मान्छे कोही घटना केही भयो भने चाहिँ मैले एक छाक रोक्ने गरेको छु नित्य पूजामा। भित्र त धुप बलिरहन्छ, तर बाहिर शङ्खध्वनि लाउनलाई र घन्टा बजाउनलाई अलि त्यो रोक्ने गरेको छु। र अन्य कुरामा कुनै त्यस्तो समस्या कोही दुखी बिरामी आयो भने, समस्या पऱ्यो भने हाम्रो यहाँको मूलधामी पाल्सी साई र हाम्रो उहाँ नगर यहीँ सामने हुनुहुन्छ उहाँ नवराज उपाध्याय लगायत बिरजित धामी ताम्तिका, यी तिनजनालाई कुनै आवश्यक परेको बेला यिनलाई पनि यहाँ निम्तालो भएर यहाँ उहाँले जो कि डक्टरले नसकेको कुरा पनि यहाँ समाधान गर्नुहुन्छ। हल्का फुल्का आयो भनेपछि यहाँ जे होस् भित्र पूजा भएको बेला मैले आफै पनि गरेका छौँ। मेरो कान्छुबा पनि हुनुहुन्छ, अरू हाम्रो मेरो भाइहरू दाईहरू उनीहरू भतिजाहरू अङ्कलहरू पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। आलो पालो गरेर कहिले म बाहिर गएको बेला उहाँलाई पनि बोलाउँछु र हामी लगभग 6 जनाको यहाँ आलो पालोमा मैले उ गरेका छौँ होइन। अहिलेसम्म जो छ यहाँको पर्वमा त्यो यो पर्व रोकिन खासै कुनै घर त धामी डाँग्री मरे पनि पर्व रोकिँदैन। हेर्नुहोस्, यहाँ बामन लिएर ब्राह्मणबाट यो चाहिँ पूजाआजा चलाउँछौँ र कोही धामी मरोस् कोही डाँग्री मरोस् त्यो पर्व रोकेला यताउति भन्ने हुँदैन। यस्तो जो कि 12 बाई मस्टा नौदुर्गा देवीको सबै एउटा मेन थलो भएको हुँदाखेरि 12वटा थानबाट यो 12 देव भन्ने धलपुरा देखि 12 मस्टा त्यो थानबाट पतुँदै त्यहाँबाट बाजा बजाएर यहाँ आउँछन्, मेला लाग्छ, पर्व हुन्छ। यो वैशाख पूर्णिमाको चतुर्दशी र अनन्त चतुर्दशी, त्रयोदशी र चतुर्दशीमा मेला दुई पटक मेला हुन्छ। यो एउटा अनन्त चतुर्दशी, एउटा वैशाख पूर्णिमाको चतुर्दशीमा मेला लाग्छ र ठुलो मेला अनन्त चतुर्दशीमा लाग्छ। त्यो अनन्त चतुर्दशीमा 2 दिनको मेला हुन्छ र वैशाख पूर्णिमा एक दिनको होम पूजा मात्र हुन्छ। तर तल लालु माथि लैफुदेखिका यहाँ पाठाहरू ल्याउँछन्, पर्याला ल्याउँछन्, मान्छे आउँछन् ठाउँ ठाउँबाट। जो कि सुखी दुखी मैले अघि भनिहालेँ, छोरी बहिनीलाई त जहाँबाट पनि छोरी बहिनी पनि धेरै आउँछन्, उनको इच्छा पुरा हुन्छ अनि यहाँ खुसी भएर आउँछन्।
अनि गुरु यो खास गरेर हाम्रो बडीमालिकाको बाटोमै पर्ने यो राजकोट नगरपालिकामा अवस्थित हाम्रो शिवनाथको मन्दिर छ। यहाँ हजुरहरू पनि यहाँ नृत्य कर्महरू गरिरहनु भएको छ र बाहिरबाट आउने पाहुनाहरूलाई अथवा धर्मावलम्बीहरूलाई के नै सुझाव सल्लाह के दिनुहुन्छ, हजुरको भनाइ के छ?
यो खासै उहाँ सानीगाड आउँदाखेरि उहाँले चाहिँ बाटोको हाम्रो प्रवेशद्वार सानीगाड नै हो। सानीगाडबाट माथि लाग्दाखेरि हाम्रो जो कि बारदेवको सुरु भइजान्छ यहाँ होइन। सानीगाडबाट माथि आइसकेपछि तपाईँको बारदेवका मन्दिरहरू आउँछन् र यहाँबाट शिवनाथको मन्दिरमा आइसकेपछि यहाँबाट जो कि पहिला सतीदेवीको आसन पतन भएको यो बडीमालिका बर्जेश्वरी भन्ने माथि देउरामा, त्यहाँ यहाँबाट भएर त्यो देउरा जान्छन्। देउराबाट भएर यो बाटोमा अहिलेसम्म एकदम सुविधा र मान्छेलाई कुनै त्यस्तो तङ भएको छैन। अब पहिलेभन्दा त अहिले पहिला त एउटा विगतै थियो, अब अहिले अलिकति बाटोको समस्या छ। बाटो यहाँको सरकारले जे होस् नेपाल सरकारले बाटो पनि हेरिदियोस् र यो मठ मन्दिरलाई पनि अहिले जो कि तपाईँको हेर्ने भनेपछि उति बेला बनाएको अहिले त यो पुस्तकको कुनै उयो छैन। हेर्ने भनेपछि पहिला खडको छाना थियो, एक एक मुठी लिएर खडले छाना छाउँदा थियो भने अहिले खड काट्ने जमाना गयो, फेरि पाटले छाए। अब पाट पनि यो के भन्छ माओवादी कालमा अलि पाट भत्काइदिए, तर तिनी मान्छे भत्काउने मान्छे पनि अहिले प्रत्यक्ष देखिन्छ उनको केही छैन होइन, तिनीहरू त्यस्तै छन्।
र अहिले पनि जसो टिनले छाना छाएको छ, कुनै सरकारले मठ मन्दिरमा राम्रोसँग हेरिदिएको छैन। यसको लागि केही सरकार लगायत सङ्घ संस्था कसैले पनि यहाँ मठ मन्दिरमा हेरिदियोस् भन्ने, फेरि भक्तजनले पनि जो छ नि एउटा पाठ ल्याउने, घन्टा चढाउने, तर मन्दिरको व्यवस्था के कस्तो छ भनेर उहाँले पनि राम्रोसँग नजरमा हेरिदिनु भन्ने एउटा मेरो पुरा उहाँलाई सुझाव सल्लाहदेखि लिएर एउटा उहाँलाई केही जो पनि यहाँबाट गएको प्रतिनिधिदेखि लिएर सबैले पनि यो मन्दिरलाई केही हेराउँदा त्यो जो कि देवी उत्पत्ति भएको ठाउँमा राजकोट अहिले एकदम पछि परेको ठाउँ, यो पर्यटकको लागि पछि परेको ठाउँ यो छ। अहिले विशेष सरकारले हेर्दै आएको छ लगभग भनौँ। यता पनि लगभग लगभग देउरा पनि अलिकति सानो सानो बाटो खुलेको छ भनौँ, विकास त भएको छैन, बाटो खुलेको छ। यो ठाउँमा रहेछन् भने भर्खर अलिअलि चिनाउनमा पुगेको छ। यहाँबाट हुँदै छेतडीमा पनि अहिले एउटा धर्मशाला लागेको छ। बाटोको लागि सुविधा त तपाईँको अलि एक दिनमा मात्र अलि सानो उकालो लाग्छ, नत्र बडीमालिका जानलाई एकदम सुविधा बाटो यहीँबाट पर्छ। र यही जो कि भाइको दर्शन गरेर बडीमालिका जाँदा अझै मान्छेलाई उपयुक्त हुन्छ भन्ने उसमा पनि छ।
हुन्छ, हस् त धेरै धेरै हजुरले यो यहाँको इतिहासको सम्बन्धमा, यहाँको पूजापाठ सम्बन्धमा र धर्म सम्बन्धी अब कुराहरू राख्नुभयो। हस् त धेरै धेरै हजुरलाई धन्यवाद। हजुर,
हजुरलाई पनि यो जो कि तपाईँको यहाँको एउटा हजुर करिया आशय भएको कारणले पनि तपाईँ के भनेको सिजापति महाराजको सन्तान पहिलादेखि तपाईँको बाजेदेखि लिएर यो मठ मन्दिरदेखि तपाईँको बाजेले चढाएका गरगहना अब मठ मन्दिर अहिलेसम्म पनि छन्, अझै पनि गर्नुहुनेछ भन्ने आशा राख्दै हजुरलाई पनि यो भिडियो गराएकोमा, यो संसार सबैमा संसार पुगाइदिनु भएकोमा हजुरलाई मेरो तर्फबाट धन्यवाद दिँदै श्री शिवनाथ देवताले हजुरको अझै सोचेका आँटेका काम सफल गरोस् भन्ने मेरो हजुरलाई अग्रिम शुभकामना व्यक्त गर्छु है।
हस् त धन्यवाद। हस् त धन्यवाद।
हस्।
यस शिवनाथको मन्दिरमा काम गर्ने पुजारी उहाँहरूसँग केही कुराकानी गरियो र यसको आफ्नो छुट्टै पृष्ठभूमि छ, जो नेपाल जुनसुकै ठाउँबाट पनि भ्रमण गर्ने आउने पाहुनाहरूलाई स्वागत गर्दै र यो सम्बन्धी केही जानकारीमूलक भिडियो यो बनाइरहेको छु र योलाई सब्सक्राइब गरी अझ यसको पनि यो मन्दिरको अझै यो मुख्य गात मुख्य ठाउँ भन्छ। यहाँभित्र खास गरेर क्यामेराले पनि भित्र खिच्न पाइँदैन र यहाँ परम्परागत रूपमा पनि यो नखिच्ने गरेकोले यहाँ हामीले पनि अब खिचिरहेका छैनौँ र यहाँ बाहिरबाट फुलबारीहरू प्रयोग गरिएको छ र विभिन्न धर्मावलम्बीहरूले आफ्नो विश्वासको आधारमा शिवनाथलाई यो विभिन्न खालका औजारहरू, विभिन्न खालका घण्टहरू, मूर्तिहरू चढाएर आफ्नो मनो आकाङ्क्षाहरू पुरा हुन्छ भन्ने विश्वास राखेका छन्। र यो अझ पछाडिबाट यो गाततिर यस्तो खालको बनावट छ र जो पुरै तामाले छाएको छ र यहाँ यो मुख्य गरेर बार अनुसारका नृत्यकर्महरू हुन्छन् र यसलाई नै अब त्यसपछि लिएर हाम्रो यतापट्टि गुरु बस्ने धर्मशाला यहीँ बस्नुहुन्छ र उहाँले यहीँ नै बस्ने धर्मशाला हो।
धर्मशाला हो, धर्मशाला।
कोही अप्ठ्यारो पऱ्यो भने त्यस्ता मानिसहरू पनि बस्न सकिन्छ। उहाँ बस्नको लागि यहाँ बनाइएको छ। यहाँ खास गरेर बाजा पनि बिहानभरि बजाइन्छ। धर्मशालाको पछाडिपट्टि यो चर्पीको पनि व्यवस्था गरिएको छ। अझ नेपाल सरकार, स्थानीय सरकारले केही हेरेर यसका राम्रो हुने योजना गरेकै छ र अझ पनि यो हाम्रो पुजारीको भनाइअनुसार यसलाई अझ नै हेरेर अनि नेपालको जुनसुकै ठाउँबाट पनि भ्रमण गर्न आउने पाहुनाहरूलाई यो तीर्थस्थलहरूमा यहाँ पूजा कर्म अनि टिकाकरण गरेर बडीमालिकातर्फ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू राख्नु भएको छ। र यसै गरी यो शिवनाथको मन्दिर खास गरेर हाम्रो राजकोट नगरपालिका केन्द्र आरसिबी बजारबाट झन्डै 1 किलोमिटर उत्तरतर्फ मोटर बाटो त बनाएकै छ, त्यति नै राम्रो नभए पनि बिस्तारै नै बनाउँ। यो मन्दिरमा आउनको लागि यो प्रवेशद्वार हो। यो प्रवेशद्वारबाट भित्र गएपछि मन्दिर पुग्न सकिन्छ। मन्दिरको म अहिले यो बाहिर गइरहेको छु र यो खास गरेर यो घण्टहरू पनि चढाइएका छन्, थुप्रै घण्टहरू छन्। र यहाँ नजिकै हाम्रो राजकोट नगरपालिका वडा नम्बर 4 को स्वास्थ्य चौकी हो र यहाँ यो वडाको सम्पूर्ण महानुभावहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपचारको लागि यहाँ प्राथमिक उपचारहरू गर्न सकिन्छ। योभन्दा धेरै उपचार गर्नु पर्यो भने हाम्रो खास गरेर यता गौतु हस्पिटल राजकोट नगरपालिका अन्तर्गत नै गौतु हस्पिटल छ र त्योभन्दा पनि थप उपचार गर्नु पर्यो भने मान्ममा गएर उपचार गर्नुपर्ने हुन्छ। र यहाँ हाम्रो नजिकै यो बन्दै गरेको, बन्न छाडेको झन्डै 5-7 वर्ष भइसक्यो होला। र यो इलाका प्रहरी कार्यालय सिउना यो स्थापना गर्नको लागि अथवा यो स्थापना भइसकेको र यो भवन निर्माणको लागि ठेक्कापट्टा भएको थियो, तर पनि यो ठेक्कापट्टा यो राम्रोसँग बजेट बिनाको ठेक्कापट्टा रहेछ, जसको कारणले गर्दा यस्तै यो कर्णाली प्रदेशमै 10वटा हाम्रा योजनाहरू छन्। ती योजनाहरू अहिलेसम्म पनि मुद्दा ठेकेदारहरूले लडिरहनु भएको छ भन्ने खबरहरू हामीले पाएका छौँ। अहिलेसम्म कार्यान्वयन भएको छैन। हाम्रो यो प्रवेशद्वारबाट तल हाम्रो विजयपुर निवासी राजकोट नगरपालिका वडा नम्बर 5 विजयपुर निवासी श्री एमएससी साईले आफ्नो श्रमदान गरेर आफ्नो पुँजी लगानी गरेर उहाँले यो बाटो बनाइदिनु भएको छ र यो बाटोबाट आवत जावत गर्न धेरै सजिलो छ र उहाँको योगदानप्रति धेरै धेरै आभारी छु। र यस्ता थप यहाँको जनसमुदायलाई, यहाँको बासिन्दाहरूलाई केही न केही सार्वजनिक स्थलहरूमा केही बनाउनको लागि प्रेरणा मिलोस् भन्नको लागि पनि यो बाटो हिँड्दै म यहाँसम्म बनाएको छ। उहाँको एकल नेतृत्वमा उहाँले आफ्नै पुँजी लगाएर उहाँले यो बाटो बनाएर यो शिवनाथको मन्दिरलाई अझ उच्च राख्न उहाँको योगदान रहेको छ भन्ने भनाइहरू पनि राख्न चाहन्छु। यो देउरा मालिका हुँदै हाम्रो बडीमालिका जाने मुख्य प्रवेशद्वार हाम्रो आरसिबी बजार हुँदै हाम्रो यो बाटो माथि लेक बस्तीतिर गइरहेको छ र यसरी यो बाटोको स्तर उन्नति गर्न पनि नेपाल सरकार, स्थानीय नगरपालिका सरकारले पनि अझ ध्यान पुगोस्, यसलाई अझ उच्च स्तरको बाटो बन्यो भने नेपालमा जुनसुकै ठाउँबाट पनि यहाँ भ्रमण गर्न उहाँहरूको लागि नै सहज हुनेछ भन्ने भनाइ पनि राख्न चाहन्छु। र यो समय परिवर्तनसँगै उहाँहरूले विकासका पूर्वाधारहरू बनाउनको लागि उहाँहरूको ठुलो पहल कदमी हुनेछ भन्ने भनाइ पनि राख्न चाहन्छु।